नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सरकारले नसर्ने रोगका कारण हुने सामाजिक र आर्थिक भार तथा मानवीय क्षतिलाई कम गर्न उपचार सेवाको पहुँचलाई विस्तार गर्ने लक्ष्य। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बहुक्षेत्रीय कार्ययोजना र रणनीति कार्यान्वयनमा। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले बीपी प्रतिष्ठानका कामु उपकुलपति प्राडा प्रहलाद कार्कीमाथि 5 गम्भीर आरोप, कारबाही गर्न सम्बन्धित मन्त्रालयलाई पत्रचार। आज तराईका अधिकांश स्थलहरूमा हुस्सु कुहिरो, देशको पहाडी भूभागमा आंशिक बदली। यो महिना बैंकहरूले कर्जाको ब्याजदर थप घटाएसँगै शेयर बजारमा उच्च अङ्कको वृद्धि। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2175.17 को बिन्दुमा कायम। र धनकुटाको सागोडीगढी गाउँपालिका स्थित नाम्जे डाँडामा माघे सङ्क्रान्ति मेलाका अवसरमा साङ्गीतिक कार्यक्रम सम्पन्न।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। सरकारले नसर्ने रोगका कारण हुने सामाजिक र आर्थिक भार तथा मानवीय क्षतिलाई कम गर्न उपचार सेवाको पहुँचलाई विस्तार गर्ने लक्ष्य लिएको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बहुक्षेत्रीय कार्ययोजना र रणनीति कार्यान्वयनमा ल्याएको छ। पछिल्लो समय मुटु, पक्षघात, उच्च रक्तचाप, क्यान्सर, मधुमेह, दम जस्ता रोगीको संख्या बढ्दै गएको जनाइएको छ। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले प्राथमिक सेवाद्वारा रोगको प्रभावकारी तथा स्रोतले भ्याउन सक्ने रोकथाम तथा उपचारलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिएको छ। नसर्ने रोगको उपचारमा एकरूपता, समयमै गुणस्तरीय निदान, रोकथाम तथा नियन्त्रणका लागि परामर्श, स्वास्थ्य संस्था, विद्यालय र समुदायबीच समन्वय तथा स्वास्थ्य सेवामा समतामूलक पहुँच र कार्यदक्षता बढाउने रणनीतिको उद्देश्य लिएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राडा प्रहलाद कार्कीमाथि अराजक गतिविधि सहितका 5 गम्भीर आरोप लगाउँदै कारवाही गर्न सम्बन्धित मन्त्रालयलाई पत्रचार गरेका छन्। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्रचार गर्दै नगर प्रमुख साम्पाङले उपकुलपति प्राडा कार्कीले कार्यकारिणी समिति कासको बैठक डाक्न नसकेको, शिक्षक, कर्मचारी, चिकित्सकका माग सम्बोधन गर्नुपर्नेमा लुकीछिपी बसेको, आफू नभएको अवस्थामा प्रतिष्ठानको अख्तियारी पाएका कामु उपकुलपतिको सम्पूर्ण अधिकार फिर्ता लिएको, आफू अनुकूलका व्यक्ति तयार गर्न प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई जिम्मेवारीबाट हटाएको र प्रतिष्ठानमा अराजक गतिविधि गर्दै आएको प्रेषित पत्रमा उल्लेख गरेका छन्। नेपालको स्वास्थ्य क्षेत्रमा नेतृत्वदायी भूमिका सहित समग्र देशको स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा गुणस्तरीय विश्वासिलो सेवा दिने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल केही दिनदेखि प्रतिष्ठानको कायम मुकायमका कारण गतिरोध उत्पन्न भएको उल्लेख गरेका छन्। यी विषयका कारण प्रतिष्ठानमा दिनहुँ आन्दोलन भइरहेको, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा ओपीडी बन्द भई बिरामीको उपचार प्रभावित भएको, प्रतिष्ठानमा हुँदै आएको पठन पाठन र परीक्षा समेत ठप्प भइरहेको हुँदा प्राडा कार्कीलाई झिकाई समस्याको समाधान गर्न पत्रचार गरेका छन्। आज तराईका अधिकांश स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव र बंगलादेशको दक्षिणी भूभाग आसपास रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने अनुमान छ। यो महिना बैंकहरूले कर्जाको ब्याजदर थप घटाएसँगै शेयर बजारमा उच्च अङ्कको वृद्धि देखिएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 54.54 अङ्क अर्थात् 2.57% बढेर 2175.17 को बिन्दुमा कायम भएको छ। आज 304 कम्पनीको 2,33,70,053 किता सेयर 1,33,061 पटक खरिद बिक्री हुँदा 8,02,38,62,406 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। नेप्सेका सबै सूचक तथा उपसूचकहरू हरियो देखिएका छन्। सेन्सिटिभ इन्डेक्स 2.38, फ्लोट इन्डेक्स 2.72 र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.59% बढेको छ। सबै समूहका उपसूचक बढेका छन्। सबैभन्दा धेरै वित्त समूहको उपसूचक 4.75 र लगानी समूहको उपसूचक 3.70% बढेका छन्। धरानका मैथिल भाषी मधेसी समुदायले माघे संक्रान्तिको दिन सोमबार तिला संक्रान्तिमा खिचडी उत्सव मनाएका छन्। सोही अवसरमा धरानका मधेसी गरिब पिछडिएका परिवारको बालबालिकाको हितका लागि 1,01,000 रुपैयाँको अक्षय कोष स्थापना गरिने घोषणा गरिएको छ। नेपाल वैश्य युवा संघका नगर अध्यक्ष विजय कुमार शाहले व्यक्तिगत रकमबाट उक्त कोष स्थापना गर्ने घोषणा गरेका हुन्। स्वर्गीय बुबा रामजी प्रसाद शाह र आमा कलावती देवीको स्मृतिमा अक्षय कोष स्थापना गर्ने उनले बताए। कोषबाट मधेसी समाजका गरिब पिछडिएका परिवारको बालबालिकाको शिक्षा तथा विवाह खर्च जुटाउन नसक्नेहरूलाई आवश्यक अनुसार आर्थिक सहयोग गरिने बताइएको छ। खिचडी उत्सव वैश्य युवा संघद्वारा आयोजना गरिएको हो। मैथिली भाषीहरूले माघे संक्रान्तिलाई तिला संक्रान्तिको रूपमा मनाउँदछन्। सोही अवसरमा धरानमा पहिलो पटक शुभकामना आदान प्रदान चियापान आयोजना गरिएको थियो। अब कला र मनोरञ्जन। धनकुटाको सागुडीगढी गाउँपालिका स्थित नाम्जे डाँडामा माघे संक्रान्ति मेलाका अवसरमा सांगीतिक कार्यक्रम सम्पन्न भएको छ। सोमबार साँझ सम्पन्न सांगीतिक कार्यक्रममा पूर्व क्षेत्रमा चर्चामा रहेकी गायिका जुनी खालिङ राईले आधा दर्जन गीत प्रस्तुत गरिन्। उनले आफ्नो गीत सिमसिम पानीमा, कुन्नी कोको आउन थाल्यो, साकेला मारुनी लगायतका गीत प्रस्तुत गरेर दर्शक श्रोतालाई नचाएकी थिइन्। उनको गीतमा स्थानीय दर्शक श्रोताले खुलेर नाच्दै गाउँदै साथ दिएका थिए। कार्यक्रममा स्थानीय कलाकारहरूले पनि गायन तथा नृत्य प्रस्तुत गरेका थिए। सागुडीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दालीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा आयोजक समितिका अध्यक्ष बालकृष्ण राई, वडाध्यक्ष यामप्रकाश मगर लगायतको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारले नसर्ने रोगका कारण हुने सामाजिक र आर्थिक भार तथा मानवीय क्षतिलाई कम गर्न उपचार सेवाको पहुँचलाई विस्तार गर्ने लक्ष्य। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बहुक्षेत्रीय कार्ययोजना र रणनीति कार्यान्वयनमा। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले बीपी प्रतिष्ठानका कामु उपकुलपति प्राडा प्रहलाद कार्कीमाथि 5 गम्भीर आरोप, कारबाही गर्न सम्बन्धित मन्त्रालयलाई पत्रचार। आज तराईका अधिकांश स्थलहरूमा हुस्सु कुहिरो, देशको पहाडी भूभागमा आंशिक बदली। यो महिना बैंकहरूले कर्जाको ब्याजदर थप घटाएसँगै शेयर बजारमा उच्च अङ्कको वृद्धि।
आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2175.17को बिन्दुमा कायम। र धनकुटाको सागोडीगढी गाउँपालिका स्थित नाम्जे डाँडामा माघे सङ्क्रान्ति मेलाका अवसरमा साङ्गीतिक कार्यक्रम सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।